काउली कहिले पाक्छ?
काउली जहिले पकाएको त्यहीले पाक्छ, त्यो पनि सोध्ने क्वेसन हो।
कसले पकाउँछ त्यसो भए?
अब अहिलेसम्म सबैले पकाएका छन्, म आफै पकाउँछु, के ठुलो कुरा हो र?
सुरेन्द्र केसी मुलाको सागसँग जुन किसिमको तपाईँको चर्चा छ नि, के हो?
मुलाको सागसँग अलिक मिल्दैन हेर्नुहोस् मेरो काउली अलिक छुट्टै प्रकारको।
त्यसो भए शिवशङ्कर रिजालसँग तपाईँको छ भन्ने कुरा छ।
के छ, के थाहा छ तपाईँ?
यस्ता खालका गाई जात्रा कार्यक्रम त हाम्रा पनि संसदमा भइरहेको छन्। हेर्न आउनुहोस्, यत्र क्यामेरा बोकेर आउनुहोस् न, कतिवटा कुर्सी फुटायौँ हामीले। त्यस्तो त तपाईँहरूमा हुँदैन होला।
काउली बुढी सन्ध्या भन्ने मान्छे चाहिँ हँसाउने भन्दा पनि पहिला रुने रुवाउने टाइपको मान्छे हो, थाहा छ? भन्दिनँ भन्दिनँ फेरि।
भन्दैन, पोल खोलिदिनु न मेरो।
ठाउँमा सबैले राख्नुपर्छ भन्ने छैन क्या, पार्टी एउटै हो, अध्यक्ष पनि हामी दुईजना हो। एउटा अध्यक्षले राखेपछि फेरि अर्कोले राख्न थालियो भने चाहिँ पार्टी नै दुईटा बनेको हो कि केन्द्र दुईटा पो हो कि भन्ने पर्न जान्छ।
काउलीजी, जुन किसिमले तपाईँले गीत गाइरहनु भएको छ, यसपालि गाई जात्रामा किन तपाईँले प्रस्तुति दिँदै हुनुहुन्छ? जनता जान्न चाहन्छ।
सबैजना स्वागत छ।
Thank you, नमस्कार।
अब बिचमा काउली बुढी हुनुहुन्छ, सुबोधजी, सुमनजी। अब गाई जात्रा विशेषै कुराकानी गरौँ। सुरुमा तपाईँहरू कस्तो रहनेछ पहिला त भन्नुहोस् न सुमनजीबाट।
मैलाई हो, हाम्रो राम्रो रहनेछ। हाम्रो सुमनजीको र मेरो हुन्छ। आवश्यक पऱ्यो भनेदेखि सन्ध्या बुढासँग पनि हुन चाहिँ सम्भव छ फेरि, होइन?
सम्भव मात्रै हो।
सन्ध्याजी चाहिँ खास कसको टिममा मिसिनुहुन्छ के छ?
म त टिममा भन्दा पनि अब मेरो पर्फर्म चाहिँ प्राय स्टेजमा एक्लै हुन्थ्यो, तर यो पालि चाहिँ अब हेरौँ न म कता मिक्स हुन्छु, अब काउली के के कुरामा मिक्स हुन्छ त्यहीँ हुन्छु होला सायद।
काउलीको काउले पनि भेटिन्छ होला सायद यो ठाउँमा।
काउली त कति भेट्यो भेट्यो नि।
काउली आलुसँग नै मिसिने हो नि, होइन र?
हजुर,
काउली त आलुसँग मिसिने हो।
तर काउली प्राय सबै थोकसँग मिल्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँको स्टेजमा जस्तै खालको हँसाउने खालका हुन्छन् कि विषयवस्तु अलिक गएकोलाई केही समर्पण छ?
अब विषयवस्तु पनि अब गाई जात्रा भन्ने बित्तिकै विषयवस्तु त समेट्नु परिहाल्छ नै, अब त्यो हामीले सोचेर गर्ने काम हो।
यो काउली बुढी सन्ध्या भन्ने मान्छे चाहिँ हँसाउने भन्दा पनि पहिला रुने रुवाउने टाइपको मान्छे हो, थाहा छ? भन्दिनँ भन्दिनँ फेरि।
भन्दैन, पोल खोलिदिनु न मेरो। हजुर, होइन, अभियसली म अहिले पनि देख्दाखेरि पनि त्यस्तै देख्छु नि, त्यो भन्नै पर्दैन, मेरो दर्शक श्रोताले
खास गरेर हामीलाई
अनि अलिक ठिक्क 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 रुनुपर्छ, धेरै रुनु हुन्न भनेको थिएँ कि मैले सुरुमा।
बुझिहाल्नु।
खास सुमनजी चाहिँ अब नक्कली ऋषि धमला नै होला जहाँसम्म लाग्छ, प्रश्न सोध्ने नै होला त्यहाँभित्र पनि। अहिले सोधिदिनुहोस् न दुवैजनालाई प्रश्न, के छ तपाईँको मनको प्रश्नहरू?
दर्शकबिन, आज हामीसँग चर्चा गर्नको लागि, बहस गर्नको लागि देशकै दुई चर्चित अनुहारहरू हुनुहुन्छ। आज हामी राजनीतिक विषयमा बहस गर्दैनौँ, हास्य व्यङ्ग्य गाई जात्राको विषयमा गर्छौँ। काउलीजी, जुन किसिमले तपाईँले गीत गाइरहनु भएको छ, यसपालि गाई जात्रामा किन तपाईँले प्रस्तुति दिँदै हुनुहुन्छ? जनता जान्न चाहन्छ।
होइन, दिनुपर्ने ठाउँमा दिनु पर्यो नि त प्रस्तुति, होइन र ऋषि दाई? तपाईँ जम्मै त्यही गइ, अब गाई जात्रामा गइसकेपछि प्रस्तुति दिनका लागि त गएको हो नि, त्यो तपाईँले सोध्ने कुरै होइन नि।
काउली बनाएर दिनु पऱ्यो क्या उत्तर।
ए
काउलीको
हजुर हजुर,
काउलीको आवाजमा बोल्नु पर्यो। मेरा श्रोताले, लाखौं दर्शकले हेरिरहेका छन् तर दर्शकहरू।
भन्नुहोस् ऋषिज्यू, के छ तपाईँकोमा भन्नुहोस् न, म बोल्न तयार छु।
काउली कहिले पाक्छ?
काउली जहिले पकाएको त्यहीले पाक्छ, त्यो पनि सोध्ने क्वेसन हो।
कसले पकाउँछ त्यसो भए?
अब अहिलेसम्म सबैले पकाएका छन्, म आफै पकाउँछु, के ठुलो कुरा हो र?
सुरेन्द्र केसी मुलाको सागसँग जुन किसिमको तपाईँको चर्चा छ नि, के हो?
मुलाको सागसँग अलिक मिल्दैन हेर्नुहोस् मेरो काउली अलिक छुट्टै प्रकारको।
त्यसो भए शिवशङ्कर रिजालसँग तपाईँको छ भन्ने कुरा छ।
के छ, के थाहा छ तपाईँलाई?
गाई जात्रा प्रस्तुति जनताले भनेका छन्।
त्यो त सबैलाई थाहा छ त।
उसो भए तपाईँ शिवजीसँग कि सुरेन्द्रजीसँग?
मलाई जता मिक्स बनाइदिनुहोस् म त्यतै मिक्स हुन्छु।
सुबोधजी, आजको दिनमा हास्य व्यङ्ग्य जगतको विषयमा तपाईँको कुरा के छ? गाई जात्रामा प्रदेशमा किन जनता हान्न चाहन्छ?
जनता हान्न चाहन्छ, जनता जान चाहन्छन्, यस्तो यस्तो किन त्यो बताइदिनुहोस्। लाखौँ जनताले हेरिरहेका छन् आजको दिनमा स्पष्ट ढङ्गले।
यो एक्सर्साइज पनि हो, यो स्वामीबाट प्रभावित।
फ्यान हो तपाईँको? ठिक छ, के त्यो प्रश्नै छैन। सुबोधजी भनेपछि त आउँदै आउँदैन, आउनु भएको त।
किन ऋषिज्यू आज हामी यो एकदुमेलाई र काउलीलाई देख्दा होला तपाईँको प्रश्न अलिक कमजोर आयो के, दिनुहोस् न हामीलाई।
प्रश्न कमजोर होइन, गर्मीले भित्रैबाट गाह्रो भइरहेछ।
खै।
अनि आजको दिनमा प्रधानमन्त्रीज्यू।
सम्माननीय प्रधानमन्त्री ओलीज्यूले के भन्नुहुन्छ गाई जात्राको विषयमा?
सम्झिनै पर्छ के भन्छ भन्ने कुरा। यस्ता खालका गाई जात्रा कार्यक्रम त हाम्रा पनि संसदमा भइरहेको छन्, हेर्न आउनुहोस्, यत्र क्यामेरा बोकेर आउनुहोस् न, कतिवटा कुर्सी फुटायौँ हामीले। त्यस्तो त तपाईँहरूमा हुँदैन होला।
तरकारीको जुन विषय छ नि, यो विषयमा के भन्नुहुन्छ? काउली छेउमै हुनुहुन्छ, तरकारीको विषयमा आज हामी बहस गरौँ।
तपाईँले तरकारीको कुरा उठाउँदै गर्दा र
शुद्ध तरकारी कहिले खान पाउँछन् जनताले?
काउली यताबाट मुस्कुराउँदै गर्दा मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। तपाईँले झम्टी झम्टी सोधेको देख्दा त मलाई बडो उदेक लागेर।
यसो भए प्रचण्डज्यूको भनाइ के छ त्यसमा?
प्रचण्डजीको भनाइ रहँदैन, सबै ठाउँमा सबैले राख्नुपर्छ भन्ने छैन क्या। पार्टी एउटै हो, अध्यक्ष पनि हामी दुईजना हो, एउटा अध्यक्षले राखेपछि फेरि अर्कोले राख्न थालियो भने चाहिँ पार्टी नै दुईटा बनेको हो कि केन्द्र दुईटा पो हो कि भन्ने पर्न जान्छ।
Thank you so much यहाँको समयको लागि, thank you.
Thank you so much.
अब केही भन्नु छ?
ओके
यता त रिमोट, यता त रिमोट।
सुबोधजी, तपाईँ दुईजना मिल्नुहुन्छ होइन स्टेजमा?
हजुर, हामी मिल्छौँ, मिल्ने प्रयास हो।
सुमन र सुबोधको कुरा साथै प्रदेशमा जान पाउँदाको एउटा खुसी
म पनि आउँदैछु है।
हजुर,
होइन, र यहाँको अरू टिमहरू जुन गाई जात्रामा गत वर्ष अथवा अझै पहिलाका वर्षहरूमा भइरहन्थ्यो, त्यो टिमसँग छुट्दाखेरिको दुखी केही छ?
यो छुट्ने र जुट्ने चाहिँ परिस्थितिले निम्त्याएको कुरा हो, त्यस कारण मेरो चाहनाले पनि त्यो भएको होइन, होइन। पहिला पनि म त्यतिखेरको तुलनामा म राम्रै तरिकाले काम सिक्ने मौका पाएँ, गरेँ, त्यो नै ठुलो कुरा थियो। अब अहिले त्योभन्दा पनि ठुलो चाहिँ एउटा अवसर चुनौती दुइटै हो भन्ने तरिकाले बुझेको छु। पहिला सिङ्गल छुट्टै गर्ने, गायत्री मनोज दाईसँग मिसेर गर्ने, अब अहिले हामी फेरि दुईजनाको सुमनजीसँग हामीले एउटा कम्बिनेसन मिलाएका छौँ, सिक्वेन्स मिलाएका छौँ।
अहिलेको वर्ष चाहिँ दीपक दिपाको टिम अनि राजा राजेन्द्र पोखरेल पनि देखिनु भएन आज यहाँ चाहिँ।
उहाँको विदेशको टुर छ, उहाँले नभ्याएर हो राजेन्द्र।
अर्को टिमले नाच घर अथवा यता कतै गर्छ, काठमाडौँभित्र गर्छ अर्को टिमले?
काठमाडौँभित्र हामीले थाहा पाएअनुसार चाहिँ छैन सायद उहाँहरूको।
जस्तो गत वर्षका दिनमा 10-15 दिन त भइरहँदाखेरि यहाँका दर्शकले एक दिन मात्रै फेरि काठमाडौँमा भइरहँदा अथवा कम भयो भन्ने थाहा कि?
त्यसको बारेमा चाहिँ मैले धेरै चित्तबुद्ध उत्तर दिन सक्दिनँ होला।
सुमनजी के भन्नुहुन्छ?
भइदिए राम्रो नि, उहाँ त टिकट नकारी हेर्नु
सोझै यति धेरै व्यक्तित्वहरूको तपाईँ चाहिँ मिमिक्री गर्नुहुन्छ होइन, तपाईँको मनले भन्छ होला नि म उहाँको चाहिँ पर्फेक्ट गर्छु है, 100मा 100 मिल्छ भन्ने के लाग्छ?
हजुर,
को व्यक्तिको चाहिँ यहाँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ? अन्तर्मनले के भन्छ?
अन्तर्मनले तपाईँले भनेको प्रश्न ठिक छ, सबैको मनमा उब्जिने कुरा हो होइन, तर आवाज मिलाउनको लागि 100मा 100 मिलाउँछु भनेर कोसिस पनि गर्ने होइन, किन हास्य व्यङ्ग्यमा चाहिँ एउटा विषयवस्तुमा मिलाएर गर्ने कुरा हो। 100मा 100 त कसैको पनि मिल्दैन, किनभने एउटा ओरिजिनल चिजलाई फेरि फोटोकपी गरेर त्यस्तै सेम बनाउन सकिँदैन। झुक्क्याउने र आफ्नो खेल खेल्ने।
खेलमा जित्नु भएको छ त्यही हो होइन?
हजुर,
ओके सन्ध्याजी, जस्तो तपाईँ नेपाल आइडलमा आइसके पछाडि क्लिक हुनुभयो काउली बुढी भनेर र आजको यात्रा गाई यात्रासम्म आइपुग्नु भएको छ, कस्तो लागिरहेको छ? जहाँसम्म लाग्छ पहिलो पटक होइन तपाईँ गाई यात्रा?
हजुर, म पहिलोपटक भएर चाहिँ अब त्यति धेरै जानकारी त भएन, हामी गाई जात्राको बारेमा त अब हेरिराखेका थियौँ, तर म चाहिँ फर्स्ट टाइम जोइन हुन पाउँदा चाहिँ एकदम धेरै खुसी छु। अग्रज कलाकारहरूको साथमा म खासै धेरै कमेडी अब जस्तै दाइले जस्तै सयौँजनाभन्दा धेरै को गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, मलाई उहाँ जस्तो त आउँदैन, तर उहाँसँग पहिल्यैदेखि मैले सहकार्य गर्ने मौका पाएको थिएँ। अब जस्तै
काउली बुढीको आवाज निकाल्दाखेरि यो राम्रो हुन्छ, यसले कमेडियन बजार लिन सक्छ भनेर चाहिँ सुरुमा सरसल्लाह दिएको थिएँ मैले।
हजुर, मेरो खास म गीतबाटै हो यो क्षेत्रमा प्रवेश गरेको, तर भगवान्ले मलाई यो यता हाम्रो हास्य क्षेत्रतिर जोइन गर्ने मौका मिलाइदिनु भएको होला।
एकजना कृष्ण भगवान पनि हो।
तपाईँ गायिका मोडल दुवै, अनि स्टेजमा चाहिँ तपाईँले गीत गाउनुहुन्छ कि नै?
गाउँछु म यसपालि पनि, तर बुढीकै क्यारेक्टरमा हुन्छु। के के हुन्छ हेरौँ त्यति बेलै
तपाईँले काउली बुढीमै स्वरमै नेपाल आइडलमा गीत गाउनुभयो, धेरैले मन पराए, पक्कै पनि त्यो स्टेजमा त रहनेछ होला होइन? एउटा गीत गाइदिनुहुन्छ अहिले काउली बुढीको स्वरमा?
हुन्छ। अहिले चाहिँ म सबै यहाँहरूले मात्रै कति हाम्रो इन्टरभ्यू लिनु कि मलाई लाग्छ कि मेरो कार्यहरू आयो भने चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्, दर्शक श्रोतामाझ पुर्याइदिनुहोस्। मेरो आज बेलुका रिलिज हुँदैछ, कभरसँग हो, अनमोल गुरुङ दाईको हो यो चाहिँ ओरिजिनल। साँझ परेपछि यो गीत चाहिँ म अलिकति बुढी अनि तरुनीको भोइसमा गुनगुनाउँछु है।
साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
तिमी नै भन न म के गरौँ तिमी बिना।
तिमी नजिक आऊ न।
नजिकै छ।
एकछिन, एकछिन।
अझै नजिक आऊ।
तपाईँले दुइटै स्वर मिसाएर गाउनुपर्छ भनेर कसले सजाय दियो?
म आफैले।
त्यो आफ्नै हो उहाँ।
Thank you.
हस्, समय दिनुभयो, thank you so much.
Thank you.
Photo खिचौँ है।